Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8E, exercise 8.1, coordinate geometry unit 8, Vedant Excel in optional mathematics class 10. Class 9 को है वेदान्तको पुरै A to Z हैन सल्युसन छ युट्युबमा ल। र धेरै स्क्रोल गर्नुपर्छ किनभने धेरै प्लेलिस्ट छ है, र तपाईहरुले धेरै स्क्रोल गर्नु गाह्रो छ, त्यही भएर www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईहरु गएर इन्डेक्स INDEX index लेख्नुभयो भने त्यसमा चाहिँ धेरै च्याप्टरहरूको मैले हैन क्वेसन वाइज लिङ्क दिएको छु, त्यसमा गएर तपाईहरुले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ ल। गएर अझै कमेन्ट त्यसमा यो वेबसाइटमा गर्नुभयो भने म त्यसमा बाँकीको च्याप्टर एक्सर्साइजहरूलाई पनि इन्डेक्स गरिदिन्छु ल त्यसमा। Okay, now the question is here. Find the equation of the straight line which passes through the point of intersection of the straight line. है यहाँ देखिरहेछ straight line 3x plus 4y is equal to 7 and कता छ and 5x minus 2y is equal to 3 and perpendicular to the line 2x plus 3y is equal to 5। ल अब यहाँ हामीले यहाँ के छ passes through the point of intersection है, त यहाँबाट पोइन्ट अफ इन्टरसेक्सन है सल्युसन, ल सल्युसन लेखिदिन्छु। To find point of intersection of given lines of है, to find point of intersection of given lines है। यो गिभन लाइन्स यहाँ के के छ 3x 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 plus 4y 3x 3x plus 4y is equal to 7 है, यो इक्वेसन 1 भयो। अब त्यसपछि के छ यहाँ 5x minus 2y is equal to 3 equation 2। ल यो यस्तो खालको इक्वेसनलाई सल्भ गर्नुभयो भने पोइन्ट अफ इन्टरसेक्सन आउँछ। विभिन्न किसिमको तरिका छ है। यसलाई तपाईहरुले एउटा यक्सको हैन यहाँबाट यक्सको भ्यालु निकालेर यहाँ पनि यसको भ्यालु निकालेर इक्वेट गरेर सल्भ गर्नुभयो भने सेम एन्सर आउँछ है। तर म अर्को तरिकाले यहाँ गरिदिन्छु ल। यसलाई म क्यान्सल गर्छु। कसरी सल्भ गर्छु यसलाई, जस्तै कि कोएफिसिएन्ट कसैको पनि सेम छैन, कोएफिसिएन्ट यसको फरक फरक छ, सेम कोएफिसिएन्ट बनायो भने काट्न सजिलो हुन्छ। त म कसलाई कोएफिसिएन्ट सेम बनाइदिउँ सजिलोको लागि म यसलाई नि यसलाई म 2 ले मल्टिप्लाई गरिदिन्छु। यसलाई 2 ले मल्टिप्लाई गरेँ भने यो कति बन्छ, यो हाम्रो बन्छ 4 बन्छ, अनि 4 4 क्यान्सल हुन्छ ल। त इक्वेसन 2 इन्टु 2 ले मल्टिप्लाई गर्ने कति आउँछ यो 5 2 जा 10x minus 2 2 जा 4y is equal to 3 2 जा 6। ल यो भयो इक्वेसन 3। ओके, अब एडिङ, अब के गर्ने हो, सब एडिङ गर्छु, यसलाई एड गर्छु नि त कट्छ 4 4। इक्वेसन 1 प्लस इक्वेसन के 3। ल इक्वेसन 1 भनेको हाम्रो के छ 3x plus 4y is equal to 7, 10x minus 4y is equal to 6। अब यसलाई एडिङ गर्नुभयो पऱ्यो भने यो क्यान्सल हुन्छ, कति बस्यो 10 3 13 x, 7 6 13, त x is equal to 13 आयो डिभाइड 13, त therefore x is equal to के आयो 1 आयो। Okay, put x value in equation कुनमा हाल्दा सजिलो हुन्छ, एक्सको भ्यालु यहाँ राख्छु त वाइको भ्यालु सजिलो यसमा छ ल। In equation 1 3 है। एक्सको ठाउँमा के राख्ने? 1 राख्ने यहाँ, plus 4y is equal to 7 और 3 plus 4y is equal to 7 और 4y is equal to 7 minus 3 है, और y is equal to 7 minus 4, 7 minus 3 भनेको 4, अनि यो डिभाइड मल्टिप्लाई छ 4 divide 4 is equal to 1 आयो ल। ओके, त देयरफोर है एक्स है यहाँ के हो implies y is equal to 1 आयो ल, x is equal to 1, y is equal to 1। अब therefore the point of intersection, therefore point of intersection, therefore point of intersection is के छ P x comma y भनेको 1 कमा 1 ल। ओके, अब पोइन्ट अफ इन्टरसेक्सन आइदियो भने अब त हाम्रो यो क्वेसन त अब सजिलो भयो। अब यहाँ पढ्नुहोस् त क्वेसन के लेखेको छ यहाँ, find the equation of the straight line which passes through यो पोइन्ट है 1 कमा 1 यो है, which passes through 1 comma 1 मैले निकालेँ अहिले 1 कमा 1 है, and perpendicular to line this है। अब पर्पेन्डिकुलर टु लाइन यो छ त अब यसलाई कसरी अब बढाउने हेर्नुहोस् त। The required equation है, the required equation of line, अब यो पोइन्ट निस्किसक्यो है। The required equation of लाइनमा के मान्छ है, the required equation of line perpendicular to है, पर्पेन्डिकुलर टु यता देखिरहेको छ नि त, म यता लेखिदिनु ल। पर्पेन्डिकुलर टु के छ यहाँ, पर्पेन्डिकुलर टु के छ इक्वेसन यहाँ दिएको छ हेर्नुहोस् त, पर्पेन्डिकुलर टु है, रिक्वायर्ड इक्वेसन पर्पेन्डिकुलर, यसको perpendicular 2x plus 3y, 2x plus 3y, 2x plus 3y is equal to के छ, 2x plus 3y is equal to 5, 5 is ल इज के हुन्छ त, the required equation line perpendicular है। त तपाईँहरूलाई होइन उतातिर मैले गरेको थिएँ कि यदि प्यारलल छ भने 2x plus 3y लेख्नुपर्छ है प्लस के, तर यहाँ पर्पेन्डिकुलर छ भने हाम्रो त होइन पर्पेन्डिकुलरमा के गर्ने, यसलाई इन्टरचेन्ज गर्ने, कोफिसियन्टलाई इन्टरचेन्ज गरिदिने, यसमा यो 3 यता यो 2 यता गरिदिने र साइनलाई चेन्ज गरिदिने। त यो हुन्छ 3x प्लसको लागि माइनस, अनि यो के छ 3लाई के 2 बनाइदिने, यो 2 यता जान्छ 2y। त्यसपछि कन्सट्यान्ट प्लस के हामीले गरिदिनुपर्छ, प्लस के is equal to 0 ल। यो हाम्रो पर्पेन्डिकुलरको लागि हो। यदि प्यारलल भइदिएको भए 2x plus 3y plus k is equal 0 लेख्थ्यो हामीहरू ल। कुरा बुझ्नुभयो, सबै सेम प्रोसेस छ, बस यसमा इन्टरसेक्सनवाला प्रोसेसलाई यहाँ सल्भ गरेर यो इन्टरसेक्सन निकाल्ने हो। पोइन्ट एउटा पोइन्ट आइसक्यो। अब सेम उतातिर हामीले जुन 8को एबिसीहरू गऱ्यौँ त्यही रिभिजन गरेर त्यस्तै क्वेसन बनिहाल्यो ल यो। अब यो गरिसकेपछि अब यहाँ होइन यो त हाम्रो इक्वेसन, यसलाई कतै 1 मानेको छु मैले, कतै मैले 1 मानेको छुइनँ, 1 2 3 यसलाई 4 मानिदिन्छु ल, इक्वेसन 4 मानिदिन्छु, 1 2 3 अनि यो 4 भइहाल्यो है। अनि यो जुन इक्वेसन छ नि यो त पास केबाट पास गर्छ, योबाट पीबाट पोइन्ट पास गर्छ है। The line 4 passes through, the line 4 passes through P के छ 1 comma 1, that is यो एक्सको ठाउँमा 1 अनि वाइको ठाउँमा पनि 1 राखिदिनुहोस् यहाँ, त 3 1 2 अनि यहाँ 1 plus k is equal to 0। ल अब यसलाई म सल्भ गर्छु, यसलाई माथि राखेर यो टुट्नु भएन, ल के छ और 3 minus यो 2 1 2 plus k is equal to 0 और k है, के यो 3 माइनस 2 भनेको 1 हुन्छ नि है। 3 माइनस 2 is 1, अनि यो 1 उतातिर गयो भने माइनस 1 हुन्छ ल। k is equal to minus 1। ल अब पुट देखिरहेछ, ल put k value in equation केमा राख्ने, इक्वेसन यसमा 4 मा। त यो के भयो, 3x minus 2y अनि यो प्लस के भनेको के को भ्यालु माइनस 1 छ त माइनस 1 is equal to 0। या त यही लेखिदिनुहोस्, होइन भने यो माइनस 1लाई यतातिर राइटमा लेखेर है एन्सरलाई तपाईँलाई therefore 3x minus 2y is equal to minus 1 यतातिर आयो भने के हुन्छ, प्लस 1 है, is equal to plus 1। कति चाहिन्छ किताबमा, 8 को E number 3x minus 2y minus 1 is equal to 0। ल यसले यही बेलालाई दिएको छ, केही छैन, यो लेख्नुहोस्, केही छैन, is the required equation लेखिदिनुहोस्। ल दुवै लेख्न सक्नुहुन्छ तपाईँले, यो पनि यो पनि। ल is the required equation is the required equation. ल है अहिले 81 जना है भ्युज हैन, 81 जना विद्यार्थी है हेर्नु भ्युज थियो अहिलेको लाइभमा। तुरन्तै लाइभ बसेको थियो, लाइभ किन आएको थियो किनभने यतातिर मटकोर कसैको बिहे थियो है, म्युजिक बज्दाखेरि भिडियो रेकर्डिङ गऱ्यो भने आवाज म्युट हुन्छ क्या, अनि भिडियो बनाएको फाइदै हुँदैन। ल त्यही भएर रोकेको थियो, तबसम्म लाइभ आएको थियो, धेरै विद्यार्थीसँगै है कुराकानी भयो, धेरै खुसी लाग्छ है। काठमाडौँ पोखरा कहाँ कहाँको विद्यार्थीहरू हुनुहुन्छ है, धेरै टाढा टाढाको विद्यार्थीहरू होइन हेर्नुहुन्छ, धेरै खुसी लाग्छ। ल भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले होइन चेक गर्नुहोस्, केही लिङ्कहरू इम्पोर्टेन्ट लिङ्कहरू छ भने। 3x minus 2y 3x minus 2y equal to 1। ल जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।